लाहिरु मिलान्थाको देखकर फ्लावर सम्झे क्या फायर रे। आज एनपिएलको सबैभन्दा बढी फ्यान फलोवर भएको टिम सुदुरपश्चिमलाई निशब्द पारिदिएका छन् लाहिरु मिलान्था, जहाँ सुदुरपश्चिमका फ्यान एउटै नामदेखि अहिले चिडचिडाइरहेका छन्, त्यो नाम हो लाहिरु मिलान्था। आज सुदुरपश्चिम वर्सेस जनकपुर बोल्ट्स फाइनलमा लाहिरु मिलान्थाले सुदुरपश्चिमलाई कहिल्यै पनि नमेटिने घाउ दिएका छन्। लाहिरु मिलान्था जो युएसएका विकेट किपर ब्याट्सम्यान हुन्, उनले आज एनपिएलका सबैभन्दा बढी फ्यान भएको र मैदानमा एउटै गीत गुनाउँथ्यो, मैदानमा तुफान अनि सुदूरको शान। त्यो शानलाई आज परास्त गर्न लाहिरु मिलान्थाले एकदमै बबाल इनिङ खेलेका छन् र त्यही इनिङकै कारणले गर्दा आज सुदुरपश्चिमले फाइनल हारेको छ र फाइनल हार्दै गर्दाखेरि सुदुरपश्चिमका फ्यानहरू ग्राउन्डबाट रुँदै बाहिर निस्केका छन्, किनकि सुदुरपश्चिमले आफूले खेलेका 8वटा खेलमा 7वटा खेल विजय हासिल गरेर एनपिएलकै टेबल टपर भएर ऊ फाइनलमा गएको थियो, जहाँ जनकपुरलाई समेत दुईचोटि हराइसकेको थियो र त्यो हार पनि यस्तो हार थियो कि जहाँ शर्मनाक हार हारिसकेको जनकपुरलाई आज त्यही जनकपुरसँग सुदुरपश्चिमले हार्दै गर्दाखेरि त्यो हारको एउटा मात्रै कारण हो लाहिरु मिलान्था, जहाँ सुदुरपश्चिमका हरेक समर्थकहरूले यो नामलाई कहिल्यै पनि बिर्सिन सक्ने छैनन्। जब जब एनपिएल सुरु हुन्छ तब तब लाहिरु मिलान्थाको नाम इतिहासमा आउनेछ। आज उनी एनपिएलकै सबैभन्दा हाइएस्ट रन हान्ने प्लेयर पनि भएका छन्। लाहिरु मिलान्था 293 रन हानेका छन्, जहाँ 130को स्ट्राइक रेटमा र एनपिएलकै सबैभन्दा बढी चौका हान्ने प्लेयर पनि हुन् लाहिरु मिलान्था। उनले चौका 35वटा चौका र छक्का 6वटा छक्का हानेका छन् लाहिरु मिलान्थाले एनपिएलभरि। र एनपिएलभरि उनले सुरुको जनकपुरको सुरुकै गेममा पनि हाइएस्ट रन हान्ने थिए र आज अन्तिम गेम जहाँ फाइनल गेममा पनि हाइएस्ट रन हान्ने लाहिरु मिलान्था छन्। आज लाहिरु मिलान्थाको एकदमै सबैभन्दा ठुलो इनिङ र फाइनलमा यति ठुलो इनिङ खेल्नु भनेको त वाह बवाल नै हो लाहिरु मिलान्था। उनले आज 87 रन हानेका छन् 49 बलमा र जहाँ 9 चौका र 4 छक्का हानेका छन् र यही कारणले जहाँ यही 87कै कारणले गर्दाखेरि आज सुदुरपश्चिमले गेम हारेको, जहाँ 185को टार्गेटमा उनीले 87 रन हानेका छन् र सुदुरपश्चिमका समर्थकहरूलाई निशब्द पारिदिएका छन्, जहाँ सुदुरपश्चिमका समर्थकहरू मैदानमा तुफान होइन, आज मैदानमा साँच्चीकै टियु ग्राउन्डमा तुफान आएको हो र लाहिरु मिलान्था फ्लावर नै फायर साला झुकेगा नै रे भनेर उनले आज एनपिएलमा इनिङ खेलेका छन्। साँच्चीकै सुदुरपश्चिमसँग लाहिरु मिलान्थाले मैदानमा तुफानवाला नै इनिङ खेलेका थिए, जहाँ बाउन्ड्रीका र छक्का चौकाका त लाइन आएको थियो। सुरुको 6 ओभरमा मैदानमा तुफानी तरिकाबाट ब्याटिङ गरेका थिए र उनले तुफानी तरिकाबाट जनकपुर बोल्ट्सलाई विजय हासिल गरेका छन्। लाहिरु मिलान्था आज म्यान अफ the match सँगसँगै एनपिएलकै सबैभन्दा हाइएस्ट चौका हान्ने र एनपिएलकै सबैभन्दा हाइएस्ट रन हान्ने खेलाडी भएका छन् र यहाँ लाहिरु मिलान्थाको एनपिएल एकदमै राम्रो गएको छ र उनले एकदमै राम्रो खेलेका छन्, त्यसको लागि ताली त